नमस्ते, म मोडल ओबी रायमाझी। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ S3K online खबर, जसलाई लाइक, कमेन्ट, सेयर एन्ड subscribe गरिदिनु होला। मैले पनि गरिसकेँ है। त्यसमा अलिकति फ्युजन गराएर गिटार सितार हैन, अनि झ्याङझुङ गरिसकेपछि अहिलेको एउटा बेसलाई समेटेर चाहिँ अब गरियो। त्यसमा दुर्गेश दाइले ल यस्तो यस्तो गीत छ हैन, अब हामी मिलेर गरौँ न भन्नुभयो र गरे। जस सोचेभन्दा राम्रो भइदिएछ। अहिले चर्चा छ, अब दुर्गेश दाइको चर्चा सँगै हाम्रो नि भनौँ न, सबैलाई सबै चिज मनपर्छ भन्ने छैन नि त। त्यो टाइपकोले चाहिँ अब सबैलाई समेट्नुभन्दा पनि त्यो गीतको प्याटर्नका मान्छेहरू फरक र अब मौलिक गीतका प्याटर्नका मान्छेहरू फरक हुनु पाएर नै त्यो गीत चल्यो होला। अब कति सुन्नु पुरानो गीत होइन, हामी पनि अब नाच्नुपर्छ टाइपको होइन, अब लेडिजले मात्र कति गाउनु टाइपकोले चाहिँ त्यो थिम एउटा त्यो चाहिँ बनाएको, तर जो जेनेरेसनलाई चाहिँ समातेको छ जस्तो लाग्छ मलाई। पहिला पहिला जुन आर्टिस्टहरूले मेरो बिहे भएको छ भनेर बिहे भएर नि भएको छैन भन्नुहुन्छ होइन, उहाँहरू चाहिँ ओबी रायमाझी होइन होला जस्तो लाग्छ मलाई होइन।
भोलिको प्लान के छ?
भोलिको प्लान के छ?
तपाईको कतिवटा गर्लफ्रेन्ड छ?
तपाईको कतिवटा श्रीमती छ हो?
कहिले बिहे गर्ने?
कहिले गीत खेल्ने?
हेलो, हाई, नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा म आइसकेकी छु सङ्गम। अनि आज हामीसँग को हुनुहुन्छ भनेर त तपाईले हाइलाइटमा देखिसक्नु भएको छ। अहिलेको चर्चित र व्यस्त मोडल हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ र एकदम बिजी पनि हुनुहुन्छ। बिजी भएको बावजुद पनि आज हामीसँग कुराकानी गर्नको लागि भनेर आउनुभएको छ। आज भर्खरै उहाँको एउटा तीज गीत पनि रिलिज भइसक्यो, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ र उहाँको बारेमा त कुराकानी हुने नै छ। हामीसँग हुनुहुन्छ ओबी रायमाझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। र S3K online TV हेर्नुहुने सम्पूर्ण मेरो दर्शक, मेरो भगवानप्रति नमस्कार, सँगै अनि सङ्गमजीलाई पनि नमस्ते।
हजुर, अब फर्स्ट अफ अलै भर्खर हजुरको एउटा गीत रिलिज भएको छ होइन, त्यो गीतको बारेमा थोरै बताइदिनुहोस् न।
भर्खरै त्यही गीतको रिलिजको दौडधुपमा थिएँ होइन, अनि हामीले अस्ति लगभग 3-4 दिन पहिला सुटिङ गरेका थियौँ। एउटा फोटो खिच्देऊ, सिरैमा मेरो नेपाली टोपी, थिच्देऊ बटन थिच्देऊ, थिच्देऊ बटन थिच्देऊ, बस्न मन लाग्छ मायालाई छोपी, खिच्देऊ फोटो खिच्देऊ, एउटा फोटो खिच्देऊ। विशेष मौलिक टिपिकल गीत त होइन यो, र अहिलेको जेनेरेसनलाई टार्गेट बनाएर र अलिकति केही फरक गर्ने सोचले चाहिँ गरे हो। भर्खर रिलिज भएको छ, जे होस् हेरौँ कस्तो हुन्छ।
हजुर, भर्खर रिलिज भएको छ, भ्युवर्सहरू पनि राम्रै गइरहनु भएको छ मैले हेरे अनुसार। र यसको लोकेसन वाइज फेरि एकदमै डिफ्रेन्ट लाग्यो गाडीमा होइन, के कस्तो छ थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु।
यो चाहिँ यसको डाइरेक्सन पक्ष विक्रम चौहानले गर्नुभयो हो, अनि क्यामेरामा चाहिँ अजय रेग्मी दाई हो। र हामीले सल्लाह गरेका थियौँ अलिकति फरक के गर्ने होला भनेर मैले विक्रम दाईसँग सल्लाह गरिरहेको थिएँ। अनि त्यसपछि उहाँले मलाई यस्तो यस्तरी जाऊँ न भनेर अलिकति गाडीहरू युज गरेर अलिकति तिजमा पनि अलिकति फरक गरेर, अनि यो भक्तपुरको साइड हो, त्यो पाइलट बाबा जाने रोडमा चाहिँ हामीले गरे। त्यहाँ फेरि एउटा जङ्गलमा त्यो एउटा यस्तो त्यो हेलिकप्टर जस्तो होइन, अनि त्यहाँनिर अब पहिला त्यो आर्मीहरूले सायद त्यो हुन्छ नि सङ्कटकालमा बनाएको जस्तो लाग्यो, अनि त्यहाँ माथि चढेर जस अलिक फरक गरौँ न भने हो। अब खै हेरौँ कस्तो हुन्छ।
यसमा अब हाई बजेट छ जस्तै पनि छ, कोरसहरू पनि धेरै हुनुहुन्छ होइन। आजभोलि एउटा ट्रेन्ड नै चलेको छ लोकगीत सङ्गीतलाई होइन, गीतहरूलाई भनौँ न, लोकगीत सङ्गीत भन्दा पनि गीतहरूलाई एकदम धेरै बजेट लगाएर निकाल्ने गर्नुहुन्छ होइन। यसलाई तपाईँ कम्पिटिसन सम्झिनुहुन्छ कि के सम्झिनुहुन्छ? यति धेरै लगानी लाउनुहुन्छ कि उहाँको लगानी उठ्छ त?
अब यो कम्पिटिसन भन्दा पनि अब एउटा मान्छेमा प्यासन हो होइन। अब कसैले म्युजिक भिडियो गरे बापत इन्कम हुन्छ भनेर नै सबैले गर्ने हो होइन। सबै गीतहरू हिट त भइदिन्न होइन। अब यसमा चाहिँ अब खास लगानी उठ्छ कि भनेर काम गर्नुहुन्छ जस्तो सबैले मलाई लाग्दैन। त्यसमध्ये पनि आफूमा पोख्त जो मेरो सिर्जना 100% चल्छ, मेरो म्युजिक भिडियो मेकिङ 100% राम्रो छ, सबै कुरा राम्रो छ भन्ने जो व्यक्तिमा एउटा आत्मविश्वास हुन्छ त्यो व्यक्तिले चाहिँ लगानी एक्सेप्टेसन कति आउला त भनेर एक्सेप्टेसन गर्नुहुन्छ होला। नभए अब सुरुमा स्ट्रगल पिरियडमा अब हामीले जुन काम गरिरहेछौँ नि त्यो पुरै टोटल्ली लगानी उठ्छ कि भनेर काम गरेका चाहिँ छैनौँ, किनभने एउटा बेस हो, एउटा राम्रो काम गर्नुपर्छ, त्यो राम्रो कामले चाहिँ एक दिन अभियसली राम्रो गर्ला भन्ने सोचले चाहिँ काम गरेको छ।
एकदमै जे होस् राम्रो काम।
गर्यो भने एक पटक शिखर सगरमाथाको शिखरमा पुगिन्छ होइन त? हजुर, अनि यो त भयो तपाईँको आज यो रिसेन्टली गीत निस्केको छ, त्यसको बारेमा कुराकानी गऱ्यौँ। अनि हजुर त हामी पनि नाच्नुपर्छ बिच बिचमा पनि नाच्नु भएको छ त होइन, यसको बारेमा?
त्यो कस्तो भयो अब मौलिक एउटा पुरानो तिज गीतको प्याटर्न चाहिँ हो त्यो होइन, जुन हाम्रो बुवाहरू मम्मीहरूले गाउँमा गाउने प्याटर्न, त्यसलाई चाहिँ दुर्गेश दाइले एकदमै फ्युजन गराउनु भएको छ। त्यो खुसीको कुरा पनि हो। सायद त्यस्तै भाकामा अलिकति रेकर्ड हुन्थ्यो भने सायद गीत चल्ने पनि थिएन होला होइन। त्यसमा अलिकति फ्युजन गराएर गिटार सितार होइन अनि झ्याङझुङ गरिसकेपछि अहिलेको एउटा बेसलाई समेटेर चाहिँ अब गरियो। त्यसमा दुर्गेश दाइले ल यस्तो यस्तो गीत छ होइन, अब हामी मिलेर गरौँ न भन्नुभयो र गरे। जस सोचेभन्दा राम्रो भइदिएछ। अहिले चर्चा छ, अब दुर्गेश दाईको चर्चा सँगै हाम्रो नि भनौँ न।
हजुर, दुर्गेशसँगै ओबीजीको पनि चर्चा होइन, लोमेशजीको पनि चर्चा होइन, तिनजनाकै चर्चा छ। तर खासै यो तिज भनेको त चेलीबेटीको होइन, चेलीबेटीहरूले अब पहिलाको जमानामा दाइले के अरे दाइ भाइले दिदीबहिनीलाई लिन जाने होइन, यस्तो खालको तिजहरू निकाल्नुहुन्थ्यो। अहिले त अब जे होस् दुर्गेशजीले चाहिँ अब यो हामी पनि नाच्नुपर्छ बिच बिचमा गीत निकाल्नु भएको छ, त्यही पनि चलिरहेको छ। जे होस् अहिलेको ट्रेन्ड नै त्यही चलिरहेको छ जस्तै लाग्छ होइन त हजुरलाई?
अब यस्तो छ, अब कस्तो छ भन्नाले सबै जस अब नेपाली टोटल जनतामा होइन, अब गीत सङ्गीतमा केही लाख त हुनुहुन्छ सुन्ने होइन, सबै मान्छेहरूले पक्कै पनि सुन्नुहुन्न, सुने पनि केयर गर्नुहुन्न होइन। तीमध्येमा पनि अब 100%लाई छुट्याउँदा अब 20% कोही मौलिकमा जान्छ होइन, त्यसमाथि अब अलिकति टिपिकलमा कोही अझ अरू जाला होइन। गर्दा यो जुन दुर्गेश दाइले निकाल्नु भएको प्याटर्नमा नि केही मान्छेले समेटेको छ होइन, त्यो समेटेको हिसाबले पनि अब सबैलाई सबै चिज मनपर्छ भन्ने छैन नि त। त्यो टाइपकोले चाहिँ अब सबैलाई समेट्नुभन्दा पनि त्यो गीतको प्याटर्नका मान्छेहरू फरक र अब मौलिक गीतका प्याटर्नका मान्छेहरू फरक हुनु पाएर नै त्यो गीत चल्यो होला। अब कति सुन्नु पुरानो गीत होइन, हामी पनि अब नाच्नुपर्छ टाइपको होइन, अब लेडिजले मात्र कति गाउनु टाइपकोले चाहिँ त्यो थिम एउटा त्यो चाहिँ बनाएको, तर जो जेनेरेसनलाई चाहिँ समातेको छ जस्तो लाग्छ मलाई त्यो गीतले।
हजुर, एकदमै जेनेरेसनलाई समातेकै कारण चलेको पनि छ, टिकटकदेखि लिएर होइन युट्युबमा पनि राम्रोसँग चलेको हामी देख्न सकिन्छ। र यी त भए गीत सङ्गीतका कुराकानी, अब ओबीजीको पनि कुराकानी गरौँ। यति धेरै ह्यान्डसम पनि हुनुहुन्छ होइन, गर्लफ्रेन्डहरू हुनुहुन्छ कि हुनुहुन्न, फ्यान फलोइङहरू के कस्तो छ? अब आजभोलि त फेरि अब ह्यान्डसम केटाहरू भनेपछि केटीहरू एकदम धेरै नै आकर्षित हुने गर्छन् नि त, यसमा चाहिँ के छ हजुरको गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
अब ह्यान्डसम भन्दा पनि अब मनको राम्रो भन्नुपर्छ होइन।
हजुर,
अब कसैलाई अनुहार मनपर्छ, कसैलाई पर्दैन, त्यो आफ्नो हो। तर जे होस् माया गरिदिनुहुन्छ। अब गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दा, कामहरू गर्दै जाँदा होइन, एकपछि एक अर्को काम गर्दै जाँदा अब त्यो सुपर हिट होस् या नहोस्, मान्छेले वाच चाहिँ गरिराख्नु भएको हुन्छ कि यसले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर होइन। त्यस्तोमा माया गर्नेहरू तपाईँले राम्रो अभिनय गर्नुहुन्छ, राम्रो एउटा बेसलाई लिएर हिँड्नु भएको छ, पक्कै सफल हुनुहुन्छ भन्ने अब जस पोजिटिभ कमेन्टहरू चाहिँ पाइरहेको हुन्छु। अब त्यस्तो अब फिक्स गर्लफ्रेन्ड भनेर अब यही नै हो भन्ने टाइपले चाहिँ अब सोचेको छैन भनौँ न।
होइन, खासै गरेर कलाकारहरूले चाहिँ यही नै भन्ने गर्नुहुन्छ क्या, यो भएरै हो कि या त भएर पनि लुकाएर हो कि के हो यो कुरा चाहिँ?
अब त्यो चाहिँ छैन होइन, अब त्यस्तै लाग्छ नि, अब हजुरले भनिदिनु पऱ्यो को रहेछ।
म त किन भन्नु हो र होइन, खासै त्यस्तो भइरहेको हुन्छ नि त। अब बिहे गरिरहेको हुनुहुन्छ तर बाहिर चाहिँ मैले बिहे गरेको छैन, गर्लफ्रेन्ड हुन्छ तर छैन भन्ने चलन छ नि त, त्यही भएर होला तपाईँको चाहिँ छैन नि होइन त?
अब पहिला पहिला जुन आर्टिस्टहरूले मेरो बिहे भएको छ भनेर बिहे भएर नि भएको छैन भन्नुहुन्छ होइन, उहाँहरू चाहिँ ओबी रायमाझी होइन होला जस्तो लाग्छ मलाई होइन। तर मेरो चाहिँ भएको छैन, किनभने अब भएको कुरालाई चाहिँ त अब फेसबुकमा पोस्ट भइहाल्छ, बिहेमा तपाईँहरू जानुहुन्छ, पार्टी हुन्छ होइन। अब पहिले के त मैले पहिले यो लाइनमा नआउँदै बिहे गर्नु पऱ्यो झुट बोल्नलाई, त्यस्तो चाहिँ थिएन होइन। त्यो नहुँदा नि बिहे भएको छैन। अब गर्लफ्रेन्ड मन पार्ने मान्छेहरू अब यस्तो छ, राम्रो हुनुहुन्छ, तीमध्ये पनि मलाई को मनपर्छ भन्ने कुरा चाहिँ सोध्दैछु।
ए अझै खोज्दै हुनुहुन्छ होइन, अझै भेटाउनु भएको चाहिँ छैन। ओके, अनि हामी अब गीत सङ्गीत क्षेत्रको नै कुराकानी गरौँ, किनकि तपाईँ पनि त्यही सम्बन्धी नै हुनुहुन्छ होइन। अब तपाईँ चाहिँ यो लाइनमा आएको कति भयो होइन? सुरुवाती दिन त कुरा गर्न नै पर्छ होइन, किनकि अहिले सबैजनाले ओबी रायमाझी भनेर चिन्नुहुन्छ। सुरुवाती दिनमा चाहिँ ओबी रायमाझी चाहिँ कसरी चाहिँ यो क्षेत्रमा आउनु रहर गर्नुभयो?
त्यो त अब मेरो पृष्ठभूमि भन्दा त अब म चाहिँ गुल्मी जिल्लाको वामी टक्सार भन्ने ठाउँमा जन्मिया हो। अझ टक्सार पनि तल हो, माथि हाम्रो मैदान भन्ने ठाउँ थियो, उहाँ जन्मिया हो म होइन। अब जो आदरणीय बुवा आमा भनौँ, जुन मेरो बुवा आमा, त्यसपछि हामी तिन भाइ, सबभन्दा म सानो छोरा होइन। अब दाइ भाउजू चाहिँ जेठो दाजु भाउजू चाहिँ जापान हुनुहुन्छ। अब मभन्दा बिचको दाजु भाउजूले चाहिँ पढाउनुहुन्छ उतै उहाँ बजारमै होइन। त्यसपछि बुवा मम्मी हुनुभयो, त्यसपछि म भएँ होइन। अनि उहाँ जन्मेपछि हुर्केपछि जे होस् आर्टिस्ट लाइनप्रति अलिकति बढी इन्ट्रेस्ट होइन, केही गर्न पाए हुन्थ्यो होला, कसरी होला के होला भन्ने त मनमा त्यो बच्चैदेखि नै लाग्थ्यो। अनि त्यसपछि त्यो काम त्यहाँको जस पढाइ गरेपछि काठमाडौँ छिरेँ होइन। 2000 यो जे होस् 12-13 होला क्या, 2012-13 भन्नाले जस इङ्ग्लिस डेटको मतलब 68 67 68 69तिर चाहिँ काठमाडौँ छिर्या हो होइन। अनि 70मा चाहिँ फर्स्ट भिडियो गरेँ मैले, 18 वर्ष थिएँ, 19 वर्ष थिएँ त्यति बेला। अनि त्यसपछि दुईवटा म्युजिक भिडियो गरेपछि चाहिँ म कतार गएँ होइन। अनि भिजिटमा कतार गएँ, त्यसपछि उहाँ वर्क चेन्ज गरेर काम गर्न थालेँ। एउटा इन्ट्रेस्ट थियो, एउटा म्युजिक कम्पनी खोल्छु या के एउटा राम्रो काम गर्छु यही लाइनमा भन्ने चाहिँ थियो होइन। अनि त्यसपछि उहाँ गएर नि हामी बसन्त फिल्म प्रायले आदरणीय दाई ईश्वर काफ्ले दाई हुनुहुन्थ्यो त्यति बेला, एकदम आर्टिस्ट लाइन कलाकार लाइनलाई माया गर्ने, कलाकारहरू कतारमा लाने, प्रोग्राम गर्ने। अनि त्यसपछि म त्यो ठाउँमा एउटा घुलमिल हुने मौका पाएँ। अनि त्यसपछि त्यो एउटा पोस्ट वाइज पनि एउटा त्यो उपाध्यक्ष बसन्त फिल्मको चाहिँ उपाध्यक्ष भएँ होइन। त्यसपछि काम गर्दा गर्दै मैले कतारमा म्युजिक भिडियो स्टार्ट गरेँ। अनि नेपालबाट कलाकारहरू लाने, प्रोग्रामहरू गर्ने। त्यसपछि आएर निरन्तरता दिन लाग्यो लगभग 2.5 वर्षदेखि 3 वर्षको बिचमा छ।
ए जे छोटो समयमा नै राम्रो सफलता पाउनु भएको छ होइन। सानैदेखि नै रहर भनौँ है, अब यति धेरै आफ्नो नेपाल जन्मभूमि छोडेर पनि विदेशमा गएर आफ्नो गीत सङ्गीतलाई माया गरेर होइन, गीत सङ्गीतमा जम्नुभयो र नेपालमै आएर पनि अहिले गीत सङ्गीततर्फ नै लागिरहनु भएको छ। तपाईँको लाइफ, तपाईँको यो गीत सङ्गीत क्षेत्रको अझ धेरै उन्नति प्रगति होस् भन्न चाहन्छु होइन। अनि अब चाहिँ नेक्स्ट प्लान चाहिँ के छ हाम्रो ओबीजीको? कस्तो खालको प्रोग्रामहरू लिएर आउँदै हुनुहुन्छ, कस्तो खालको गीतहरू लिएर आउँदै हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई नयाँ नयाँ खालको के चाहिँ त्यस्तो लिएर आउँदै हुनुहुन्छ त?
अब जस ओबिजी इन्टरटेनमेन्टबाट जुन काम गरिरहेको छु होइन, अहिलेसम्म अब जे जस्तो छ राम्रै छ जस्तो लाग्छ होइन। अब यस्तै गरेर काम गरिराख्न पाऊँ र बाहिरबाट पनि सम्झिनुहुन्छ जो अब अहिले त अब सबैको आफ्नो युट्युब छ प्रायः मोडल गायक होइन। अनि त्यसपछि गएर अब अनलाइन न्युजहरू त भइ नै हाल्यो होइन। सबैले आफ्नो व्यवसाय गर्दै गर्दा बाहिरबाट पनि सम्झिनुहुन्छ जुन आदरणीय दाईहरू। पर्सि 11 गते भोलि है 11 गते विमलराज छेत्री दाई जुन लोकगीत मौलिक लोकगीतको खानी भनौँ, आदरणीय दाई भनौँ होइन, उहाँको चाहिँ सुटिङ हुँदैछ भोलि। त्यसपछि अब ओबिजीबाट आउँछ एउटा अलिकति फरक कन्सेप्टमा, सायद तपाईँ र म पनि एकचोटि बसेर सल्लाह गरेका थियौँ होइन। त्यो स्टोरीमा चाहिँ एउटा अब अहिले फ्याट्ट नबनिहालौँ, एउटा अलिक फरक। अनि उहाँहरूले पक्कै पनि त्यो काममा हामी सबै टिमले भिजेर अनि मेहनत गरेर काम गऱ्यो भने एउटा कन्सेप्टमा चाहिँ काम गर्दैछु एउटा काम चाहिँ होइन। अरू बाँकी जुन म्युजिक भिडियो आउने काम होइन, अनि अरू अरू गीतहरू चाहिँ एउटा सङ्ग म आफै नै गर्दैछु होइन। अब त्यो सबै अब फाइनल भएको छैन, जस कम्पोजिसनमा एरेन्जमै छ होइन। जस गीतहरू नै हो, अरू त के हुन्छ र कामहरू गीतहरू नै भन्नु पर्यो
हजुर आफै गर्दैछु भन्नाले कस्तो खालको के गर्दै हुनुहुन्छ?
होइन। मैले एउटा गीत गाउने चाहिँ रहर हो है। अनि यस्तो अब स्वर राम्रो भएर होइन, अब अरू गायकहरूलाई टक्कर दिउँ भनेर चाहिँ होइन कि अब एउटा रहर होइन।
ए हजुर हजुर हजुर
अब जस्तै स्टेज कस्तो भइदियो भने अब स्टेजहरूमा बोलाउनुहुन्छ है, मलाई म्यासेज पनि गर्नुहुन्छ, तपाईँ आइदिनु पऱ्यो भन्नुहुन्छ होइन। अब खास अब मोडलिङ लाइनमा लगाइसकेपछि एउटा डान्सलाई इम्प्रुभ गर्नु होइन, एक्टिङलाई एकदमै इम्प्रुभ गर्नु त्यो एउटा कर्तव्य नै हो जस्तो लाग्छ जसले मोडल लाइनमा काम गरिरहेछ। अब प्रोग्राममा बोलाउनुहुन्छ होइन, अब प्रायः हामी सेन्टिमेन्टल एक्टिङ गरेर बेसबाट आएँ म, र डान्स पनि एकदम कम गरिरहेको छु। अब बल्ल स्टार्ट गर्दैछु मैले डान्सहरू होइन। अब स्टेजमा गएर के गर्ने गर्ने भन्दा अब एउटा दुइटा गीत भयो भने त्यहाँ गएर गुनगुनाउनु पाइन्थ्यो, उहाँको त्यहाँको दर्शकहरूले अलिकति फेस चिनेपछि चाहिँ त्यो गीतलाई पनि अलिकति सुनिदिनुहुन्थ्यो भन्ने आशले चाहिँ एउटा गीत गर्दैछु।
जे होस् अब स्टेज तात्नेछ होइन त?
हेरौँ कस्तो हुन्छ, अब राम्रै होला जहाँसम्म, सबै कुरा राम्रो गऱ्यो भने।
हजुर ओके, जे होस् आँट्यो भने आफूले गर्न सक्यो, मेहनत गर्यो भने पक्कै पनि हुनेछ होइन। अब चाहिँ दर्शकवृन्द तपाईँहरूले ओबीजीको मुखबाट गीत पनि सुन्न सक्नुहुनेछ र स्टेज पनि तात्नेछ। अब स्टेज प्रोग्राममा हिँड्ने पनि तयारी गर्दै हुनुहुन्छ होइन। हामी त यो कुराकानी गर्ने नै छौँ होइन, किनकि अब ओबीजी हुनुहुन्छ हाम्रो S3K online खबरमा, कुराकानी त भइ नै रहनेछ।
अब चाहिँ हाम्रो यो S3K online खबरको एउटा सानो हामी गेम खेल्नेछौँ, किनकि तपाईँहरूले कति धेरै कुरा मात्रै गरेको केही रमाइलो नै छैन भन्ने पनि सोच्न सक्नुहुनेछ। थोरै हामी कुराकानी त गरिहाल्यौँ, अब चाहिँ हामी थोरै एउटा सानो गेम खेल्नेछौँ। गेम त के हो तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो ओबिजीलाई थाहा छ कि छैन म बताउने छु होइन। हाम्रो चाहिँ गेम रहेको छ, कानमा चाहिँ एकदम ठुलो साउन्डले हजुरको गीत बज्छ होइन, अनि मैले चाहिँ मुखबाट मेरो लिपसिङले चाहिँ मैले के भनेको भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ।
हजुर
के तपाईँ रेडी हुनुहुन्छ हाम्रो यो गेम खेल्नलाई?
ठिक छ, रेडी छु। तपाईँले भनेपछि रेडी हुनु पऱ्यो नि त।
ओके, अब हामी चाहिँ गेम खेल्न गइरहेका छौँ है त। ओके दर्शकवृन्द, हामीसँग ओबिजी चाहिँ गेम खेल्नको लागि एकदम तयार रेडी भएर बस्नु भएको छ होइन। किन भगवान्ले सम्झेको?
होइन त मैले मिलायो भने राम्रो हुन्थ्यो, फेरि बिग्रियो भने चाहिँ ला कस्तो नजान्ने रहेछ भन्नुहुन्छ कि भनेर के।
होइन, गेम हो होइन, त्यसमा हार पनि हुन्छ जित पनि हुन्छ। गेम खेल्नु नै हार जितको लागि हो, don't worry, जित्न पनि सक्नुहुन्छ हार्न पनि सक्नुहुनेछ। अब चाहिँ हामी हाम्रो गेम खेल्न स्टार्ट भइसकेका छौँ। ओबिजी पनि पुरा हेडफोन लगाएर रेडी हुनुहुन्छ र म पनि गीत बजाएर क्वेसन सोध्नको लागि एकदम धेरै नै रेडी छु होइन। अब चाहिँ हाम्रो गेम सुरु हुन्छ यसरी। ओके ओके
तर बन्द भइरहेको थियो। ओके
ओके, सुन्नुभएको छ कि? यो तिजमा नाच्ने हो, यो तिजमा नाच्ने हो,
के अरे फेरि भन्नु त,
यो तिजमा नाच्ने हो।
यो तिजमा नाच्ने हो भन्नुभएको,
यहाँ गीत नै बजिरहेको रहेनछ अनि भन्नुपर्छ नि। ल, खाजा खानुभयो? खाजा खानुभयो?
खाजा खानुभयो भने
भोलिको प्लान के छ? भोलिको प्लान के छ?
भोलिको प्लान के छ? होइन तर मैले सुने छैन नि, फेरि साँच्चै सुने छैन।
साँच्ची?
ल भोलिको प्लान के छ हो?
ओके, अब म अर्को क्वेसन सोध्न गइरहेकी छु। उहाँले चाहिँ मैले जे जे सोधिरहेको छु बुझिरहनु भएको छ, कारण चाहिँ के हो मैले जान्न सकिरहेको छैन होइन। तपाईँको कतिवटा गर्लफ्रेन्ड छ?
फेरि एकचोटि,
तपाईँको कतिवटा गर्लफ्रेन्ड छ?
तपाईँको कतिवटा श्रीमती छ हो? होइन, तपाईँको कतिवटा केटी छ?
तपाईँको कतिवटा गर्लफ्रेन्ड छ?
तपाईँको कतिवटा गर्लफ्रेन्ड छ?
दुईटा मिलाइसक्नु भएको छ दर्शकवृन्द उहाँले होइन। अब फेरि अर्को क्वेसन सोध्न गइरहेकी छु। कहिले बिहे गर्ने?
हजुर फेरि एकचोटि,
कहिले बिहे गर्ने?
कहिले गीत खेल्ने?
कहिले बिहे गर्ने?
कहिले एकचोटि
कहिले बिहे गर्ने?
ए कहिले बिहे गर्ने?
होइन, तपाईँले सुनिरहनु भएको छ हो।
सुनेको छैन। ए यो ओठबाट, किनभने म लिपसिङमा एक्टिङ गर्ने मान्छे हो नि त।
डाइरेक्ट चिटिङ भइरहेछ है दर्शकवृन्द, किनकि मैले हजुरले सुनिरहनु भएको छ हो भनेको सुनेको छैन भन्नुभयो, यो मतलब सुनेको हो।
होइन सुनेको छैन मैले।
ओ ल, यो लगाउनु।
त्यो सुन्नु भएको छ भन्दा त हजुरले एकदम चिच्याएर भन्नुभएको छ नि त।
ए तपाईँले यो नै उल्टो लाउनु भएको रहेछ, वेट, हेडफोन नै उल्टो लाएर एकदम चिटिङ गरिरहनु भएको रहेछ।
होइन मैले तर बुझेको थिएन यार, पढ्नुहोस्।
ल
यत्रो ठुलो साउन्ड आइरह,
होइन, हामीसँग जो पनि गेम खेल्न आउनुहुन्छ यस्तै चिटिङ गरिरहनु भएको छ। अहिले चाहिँ चोर पक्रिनु भएको छ।
केही सुने छैन।
अब चाहिँ म यहाँ छड्के जाँच गर्दाखेरि चाहिँ मैले गरिरहेको छु। अब चाहिँ हाम्रो गेम सुरु हुन्छ है फेरिबाट। ओके, तपाईँको घर कहाँ हो? ल हेर्नु,
तपाईँ बस्ने कहाँ हो?
तपाईँको घर कहाँ हो?
तपाईँको फेरि एकचोटि,
तपाईँको घर कहाँ हो?
तपाईँको घर कहाँ हो?
यस, अबबाट चाहिँ दर्शकवृन्द हाम्रो फेरि गेम स्टार्ट हुँदैछ, किनकि उहाँले चिटिङ गर्नुभएको थियो होइन। एउटा मिलाइसक्नु भएको छ होइन। अब म अर्को क्वेसन सोध्दैछु।
केही सुने छैन।
खाजा के खाएको?
खाजा के खाएको?
खाजा कहिले खाने हो?
खाजा के खाएको?
खाजा के खाएको?
आमा कस्तो मुखले गर्नु रहेछ।
के खाएको गर्नु न हजुर।
ओके, दुईटा मिलिसकेको छ। अब फेरि म अर्को क्वेसन सोध्न गइरहेकी छु। अर्को तपाईलाई कस्तो केटी मनपर्छ?
सरी,
तपाईलाई कस्तो केटी मनपर्छ?
तपाईलाई कस्तो गीत मनपर्छ?
तपाईलाई कस्तो केटी मनपर्छ?
तपाईलाई को मनपर्छ? तपाईलाई कस्तो केटी मनपर्छ?
आम्मामामा, कतिवटा मिलाउनु भयो? दुईटा।
तिनटा मिलाएँ।
ओके, तिनवटा मिलाइसक्नु भएको छ दर्शकवृन्द। उहाँले चाहिँ लिपसिङमा एकदम धेरै नै ध्यान दिइरहनु भएको छ होइन। अब फेरि म अर्को क्वेसन सोध्न गइरहेकी छु होइन। तपाईँले कहिले बिहे गर्ने?
के भने?
तपाईँले कहिले बिहे गर्ने?
मसँग लभ पार्नुहुन्छ भने
तपाईँले कहिले बिहे गर्ने?
बुझिनँ।
तपाईँले कहिले बिहे गर्ने?
तपाईँको घर कहाँ हो? ए एकचोटि फेरि।
तपाईँले कहिले बिहे गर्ने?
तपाईँ कहिले बिहे गर्ने? तर
चारवटा मिलिसकेको छ। Oh my God.
कतिवटा मिलाएँ, तर धेरैचोटिमा मिलाएको छु नि त।
यस, चारवटा मिलिसकेको छ। अब लास्ट म क्वेसन सोध्न गइरहेको छु। के सोधौँ के सोधौँ दिमागमै आइरहेको छैन होइन। S3K online खबरलाई माया गर्नु है।
सुनेन।
S3K online खबरलाई माया गर्नु है।
के भन्यो फेरि एकचोटि?
S3K online खबरलाई माया गर्नु है।
बुझिनँ। फेरि एक दुई वर्षपछि बिहे गर्नु होला भने।
S3K online खबरलाई माया गर्नु है।
मलाई बिहेमा इन्भाइट गर्नु होला।
S3K online खबरलाई माया गर्नु है।
फेरि एकचोटि। ल पास, त्यसको पास।
ओके, मैले पाँचवटा क्वेसन सोधेको थिएँ, निकाल्नु। ओके दर्शकवृन्द, उहाँले चाहिँ पाँचवटा क्वेसन सोधिरहेको, क्वेसन त मैले 6-7वटा सोधेँ किनकि मलाई डाउट भइरहेको थियो। उहाँले राइटको हेडफोन लेफ्ट, लेफ्टको राइटमा लाउनु भएको थियो, त्यसमा चाहिँ सुन्नु भएको छ होला भनेर। तँलाई उहाँले चाहिँ लिपसिङमा एकदम धेरै नै ध्यान दिनुभएको रहेछ, त्यही भएर चारवटा चाहिँ मिलाउनु भयो, लास्टको चाहिँ मिलाउनु भएन होइन। लास्टको नमिलाएको कारणले चाहिँ तपाईँलाई मैले पनिसमेन्ट त दिनै पर्ने हुन्छ। के देऊ त?
के दिनुहुन्छ? ठुलो कारवाही हुन्छ।
अनि त हुनु पऱ्यो नि।
तर लास्टमा त्यो बिहेमा मलाई इन्भाइट कहिले गर्ने
होइन, S3K online खबरलाई माया गर्नु ल भनेको थिएँ।
हो? त्यो त सधैँ हजुर नभने नि माया गर्छु नि।
त्यही त नि। अनि तपाईँलाई चाहिँ चारवटा मिलाउनु भयो, त्यस्तो खासै ठुलो पनिसमेन्ट त म दिँदिनँ होइन। तपाईँलाई चाहिँ एउटा सानो, किनकि अब तपाईँको गीत पनि आउँदैछ होइन। सङ्गमजी, मैले गीत चाहिँ गाउँदिनँ, डाइरेक्ट मेरो दर्शकहरूले सुन्नुहुन्छ भनेर भन्नुभएको थियो पहिले नै होइन।
होइन, अब अहिले इन्टरभ्यू हेर्दा कति इन्ट्रेस्ट हुनुभएको छ दर्शकहरू होइन।
हजुर, होइन होइन, त्यस्तो हुँदैन।
भोलि गीत सुन्यो भने बन्द गरिदिनुहुन्छ कि जस्तो लाग्छ।
माया गर्ने मान्छेले जे गरे पनि राम्रो लाग्छ अरे होइन। दर्शकहरूले तपाईँलाई एकदम धेरै नै माया गर्नुहुन्छ, त्यही भएर तपाईँले चाहिँ गीत गाइदिनु होला, तपाईँको जुन आउनेवाला गीत छ नि त्यो चाहिँ।
यो एकजना हाम्रो युगेश दाजु हुनुहुन्छ, उहाँले एरेन्ज गर्नुभएको गीत छ एउटा होइन। यसमा चाहिँ एरेन्जमेन्ट भइसकेको छ, शब्द सङ्गीत चाहिँ मलाई क्लियरली आएको छैन, मैले भोकल राखेको छैन एउटा चाहिँ होइन। मैले दुईवटा गीत गाउँदैछु, अनि दुईवटा गीत गाउँदैछु होइन।
ए ओ my,
एकजना बादल घिमिरे दाईको जुन मैले डक्टर साहब भन्ने गीत खेलेको थिएँ, दाइले चाहिँ एउटा शब्द सङ्गीत बनाउनु भएको रहेछ होइन।
हजुर हजुर,
अनि जस तिमीलाई म्याच गर्छ ल गाउँ न यताउति भन्नुभयो, अनि गीत सुनेँ मैले होइन। हामीले एरेन्ज दिइसकेका छौँ, त्यो थोरै लाइन सुनाउँछु जुन योगेश काजी दाइले गर्नुभएको छ त्यो पछि नै जे सुनाउँछु म होइन।
ओके ओके स्योर, ओके,
जे स्वर राम्रो छैन हल्का सुन्नु है, अलिकति क्याची टाइपको छ, तर जस एउटा केटीलाई चाहिँ बयान गरेको छ, जस क्याची टाइपको छ है।
हजुर हजुर, ल सुरु गर्नुहोस् न त हजुरको गीत।
माथिबाट हेरे पनि तलबाट हेरे पनि, माथिबाट हेरे पनि तलबाट हेरे पनि, अघिबाट हेरे पनि पछिबाट हेरे पनि जे गरी जसो गरी जहाँबाट हेरे पनि मेरी माया राम्री देखिनी, मेरी माया राम्री देखिनी। यति हो है।
वाह, तर दायाँ र बायाँबाट हेरे पनि भन्ने चाहिँ आएनछ नि त
जस जहाँबाट जे गरी जसो गरी हेरे पनि मेरी माया चाहिँ राम्री देखिने, राम्री मान्छे त्यसै राम्री देखिने टाइपको।
है।
जस अब यो अलिकति तयारी छैन, अलिकति सुनेर भरमा गएको मैले, यस्तो स्वर चाहिँ छैन होइन। जस मलाई माया गर्ने दर्शकहरूले त्यो गीतलाई पनि माया गर्नुहुन्छ।
एकदमै मैले भनिहालेँ, किनकि आफूले माया गर्ने मान्छेको जे गरे पनि राम्रो देखिन्छ अरे होइन। राम्रै नै छ उहाँको गीत, अझ धेरै प्रगति होस्, फर्स्ट टाइम भएर पनि होला मैले चाहिँ उहाँको बारेमा भनिरहेको छु। ओके, धेरै नै खुसी लाग्यो, thank you very much. आएर आफ्नो बिजी हुनुहुन्छ होइन, बिजी टाइमलाई पनि हामीलाई साथ दिनुभयो, गीत पनि गाउनुभयो, गेम पनि खेल्नुभयो, गेममा चार चारवटा क्वेसनहरू पनि मिलाउनु भयो होइन, एउटा पनिसमेन्ट दिए, त्यसको बदलामा यस्तो राम्रो आफ्नो गीत पनि गाउनुभयो, त्यसको लागि thank you very much. र अन्त्यमा चाहिँ मैले केही सोध्न छुटाएका र तपाईँले S3K online खबर हेरेर बस्नुभएको दर्शकहरूलाई केही कुरा भन्नु मन लागेको छ भने भन्न सक्नुहुन्छ।
हस्, नमस्ते फेरि पनि होइन। एकदमै खुसी छु S3K entertainment लगायत सङ्गमजीलाई जुन एउटा इन्टरभ्यूको योग्य, जुन एउटा कामको योग्य सम्झिनु भयो, त्यसको लागि एकदमै आभारी। र अर्को कुरा जस मेरो अब भगवान् भनेको नै दर्शकहरू हुनुहुन्छ। अहिले भर्खरै तिजको गीत रिलिज गरेका छौँ एक घन्टा पहिला, एउटा फोटो खिच्देऊ, एउटा फोटो खिच्देऊ, त्यसलाई एकदमै धेरै माया गरिदिनु होला, जसरी हाम्रो बिच बिचमा मलाई माया गरिदिनु भएको छ होइन, माया गरिदिनु होला। र अब जुन ओबिजी इन्टरटेनमेन्टमा हुने कामहरू, त्यसै गरी बाहिरबाट हुने कामहरू, जति काम पेन्डिङमा छ, जति काम गर्दैछु, जस्तै हाम्रो एकजना सीमा दिजु हुनुहुन्छ हाल इन्डिया, उहाँको एउटा गीत रेडी अवस्थामा छ, गर्नुपर्ने छ। त्यसै गरी आदरणीय भीमा सुनार दाई को चाहिँ एउटा बिग प्रोजेक्ट जुन हाम्रो रोशन सिंहले कम्पोज गर्नुभएको र स्वरबद्ध अन्जु पन्तले गाउनुभएको चाहिँ हामी यो लोकेसन अलिक डिफ्रेन्ट लोकेसनमा चाहिँ काम गर्दैछौँ। जति हाम्रो काम सोचिरहेछौँ, गर्न रहेछौँ, सबै चिजलाई माया गरिदिनु होला। र S3K इन्टरटेनमेन्टलाई एकदमै बढी सब्सक्राइब, अनलाइन खबरलाई सक्नु, जस्तो ओबिजी इन्टरटेनमेन्ट र S3K online खबरलाई चाहिँ एकदमै बढी सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला।
S3K online खबर इन्टरटेनमेन्टलाई पनि गर्न सक्नुहुन्छ दुवैजनालाई। हजुर, online खबर।
सङ्गमजी यतिकै राम्री हुनुहुन्छ, एकदमै हँसिली हुनुहुन्छ, उहाँलाई त माया गर्नु नै हुन्छ होइन भन्दै जे होस् फेरि पनि यस्तै इन्टरभ्यूमा बोल्न पाइयोस् र सदैव साथ सपोर्ट रहोस् भन्दै के भन्ने बिदा हुन चाहन्छु। नमस्ते।
हजुर दर्शकवृन्द, आजको हाम्रो प्रोग्राम कस्तो लाग्यो तपाईँहरूलाई? जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। पक्कै पनि कुनै पनि कामहरू हामीले 100% राइट गरेका छौँ र 100% राइट बोलेका छौँ भन्ने हुँदैन, कुनै कुनै कुराहरू गल्ती पनि हुनसक्छ, त्यसको लागि क्षमा माग्न चाहन्छौँ। र आजको हाम्रो प्रोग्राम कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव गर्न नभुल्नुहोला। र अब आउँदा दिनहरूमा चाहिँ हाम्रो S3K online खबरबाट चाहिँ कस्ता खालका प्रोग्रामहरू ल्याउँदा अझ तपाईँहरूले माया गर्नुहुनेछ त, यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र अन्त्यमा चाहिँ हाम्रो S3K online खबरलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्ने होला भन्दै ओबिजी र बेलुका हजुर ओके
सब्सक्राइब होइन। अनि त्यो विश्व पाण्डे दिज्यूको है त्यो गीत, तिज गीत चाहिँ विश्व पाण्डे दिज्यूको, दिज्यूलाई मैले बिर्सेछु, फेरि गाली गर्नुहुन्छ भन्नुहुन्छ अन्त नकाल
अन्त्यमा हजुर ओके, विश्व पाण्डे दिजूको गीत हो आज रिलिज भएको होइन।
रिलिज भएको।
ओके, दिदीलाई पनि सम्झन चाह्यौँ हामी दुवैजनाले भन्दै अन्त्यमा चाहिँ हामी छुट्टिन्छौँ। नमस्ते, बाई। कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।